तिमीले त हुँदैन, तिमीले भनिहाल्यौ, यसो गर नि त, यो ढुङ्गो मलाई दियो भने म तिमीलाई 5 दर्जन कापी दिन्छु भनेर भन्छ कि। त्यसपछि सुन पसलमा जान्छ, यसो हेर्छ, यो ढुङ्गो मलाई दियो बाबु, म तिमीलाई 1 तोला सुन दिन्छु भनेर भन्छ कि। अनि लास्टमा ऊ जान्छ हिरा पसलमा, हिरा पसलमा त्यो पसलेले हेर्छ, राम्रैसँग हेर्छ, निहाल्छ। अनि त्यो पसलेले के भन्छ भन्दा, बाबु तिमीले कहाँ भेट्यौ यो ढुङ्गा, यो अनमोल छ, प्रेसियस के, यो एकदमै अनमोल छ, मलाई जसरी पनि दिनु पर्यो, यसको कुनै मूल्य नै छैन भन्छ कि। अनि ऊ फर्केर आउँछ त्यो गुरुकोमा, म त कन्फ्युज भएँ गुरुबा, हरेक मान्छेले यसको भ्यालु फरक फरक हुन्छ भनेर भन्छ कि। तपाईँको पनि त्यही हो कि, तपाईँलाई कदर गर्ने मान्छेको अगाडि तपाईँको भ्यालु बढी हुन्छ, तपाईँलाई चाहिँ कामै छैन भन्ने मान्छेहरूको लागि तपाईँको भ्यालु के हुन्छ भन्दा कम हुन्छ कि। यो कथाले चाहिँ दिएको सन्देश रहेछ कि, जसले तपाईँको नहोस्, कुनै एउटा त्यस्तो व्यक्ति हुन्छ जसको कथाको पात्रमा तपाईँ सबैभन्दा बढी खलनायक हुन्छ कि, त्यो त फ्याक्ट हो नि त। त्यसैले त भन्छ नि, एउटा भनाइ छ कि हरेक मान्छे सफलताको लायक हुन्छ, भलै कालो मैलो किन नहोस् जीवनको पृष्ठभूमि, हरेक मान्छे आफ्नो कथाको नायक हुन्छ। त्यो नायक भनेको चाहिँ हामी टिचर हो जस्तो लाग्छ कि मलाई चाहिँ। त्यस कारणले गर्दाखेरि हजुरहरू यो पेसामा हुनुहुन्छ, अझ बढी डटेर लाग्नुहोस् भन्ने हो मैले त।
नेपाली रोजिसकेपछि केही सुध्रिन्छ भन्ने अपेक्षामा रोजेको थिएँ र सरले यस्ता यस्ता कार्यक्रम गर्नुहुन्छ भन्ने मलाई थाहा पनि थिएन र त्यो के भन्छ थाहा नहुँदा नहुँदै पनि यस्ता यस्ता अवसरहरू जुर्न आए। विशेष त हाम्रो सर हेमराज सरलाई विशेष धन्यवाद दिन चाहन्छु।
अझ यो अवसर मेरो लागि अनि हाम्रो सबैको लागि एउटा प्लेटफर्म जस्तो लागेको छ मलाई चाहिँ। हाम्रो लागि एउटा इतिहासको दिन जस्तो लागेको छ। हामीले शिक्षा क्षेत्रलाई हाम्रो समाजको हेर्ने दृष्टिकोण चाहिँ फरक हुन्छ क्या। अघि नै उहाँले म्यामले पनि भन्नुभयो, सरले पनि पटक पटक भनिराख्नु भएको छ। तर त्यही शिक्षक चाहिँ फेरि हाम्रो त्यो मानव गाउँ समाजमा चलाउँदै गरेको, गाउँ चलाउँदै गरेको प्रतिनिधि, देश हाँकिरहेको राजनीतिकहरूलाई त्यति कुरा थाहा छैन कि उनीहरूलाई मास्टरले सरकारी कर्मचारीहरूलाई नि त्यही मास्टरले प्रत्यक्ष उदाहरण हो। त्यसको त्यसले चाहिँ हामीले अरूभन्दा पनि अघि पनि हामीले के सिक्यौँ भने हामीले पढेर भन्दा पनि अझै हाम्रो जीवनमा आएको सङ्घर्षहरूबाट चाहिँ हामीले धेरै पाठहरू सिक्न सकिन्छ है भनेको अघि पनि उहाँले देखिसक्नु भएको छ नि त। उहाँ चाहिँ के जस्तो लाग्छ भने अझ मैले अरू कुरासँग तुलना गर्न तपाईँहरूको बिचमा आयो भने म खालि पनि उहाँ लेभलसम्म पुग्दा पनि शिक्षकको त्यही आवश्यकता छ। अनि शिक्षक चाहिँ सबैभन्दा उत्कृष्ट छ है भन्ने उत्कृष्ट पेसा हो। उत्कृष्ट रूपमा चाहिँ चाहे राष्ट्रलाई शिक्षित बनाउन हो, चाहे विकसित बनाउनको लागि सबैभन्दा ठुलो हात चाहिँ शिक्षकको छ भन्ने कुरा चाहिँ उहाँहरूले प्रत्यक्ष उदाहरण आफ्नो जीवनबाट दिँदै हुनुहुन्छ भने हाम्रो लागि त्यो उहाँहरूले जुन अवसर हेमराज सरले मिलाइदिनु भएको अवसर चाहिँ हाम्रो निम्ति एउटा ठुलो प्रेरणाको स्रोत जस्तो लागेको छ मलाई चाहिँ। त्यसकारण।
उहाँबाट नै हामी धेरै प्रभाव भएर हिँड्यौँ म चाहिँ। मैले चाहिँ रविना म्यामलाई चाहिँ एबिसिडी मोडल भने उहाँले एउटा त्यो त्यही मोडलको एउटा बारेमा बोल्दै गर्दाखेरि मैले त्यहीँबाट चिनेको अनि त्यहीँबाट फलो गर्दै आइपुग्यो। अनि त्यहीबाट त्यस्तै गरी अनि हामीले यही शिक्षा संस्था रोजिरहेको अनि यसलाई नै राम्रो बनाउनुपर्छ अनि राम्रो गर्नुपर्छ भन्ने एउटा मेरो भावना छ। मैले हिजो यस्तै कार्यालय कि अब यस्तै हाम्रो सरकारी कार्यालय गर्दा म हिजो बाहिर गएको थिएँ। अनि यही विषयमा मैले के कुरा थाहा पाएँ भन्दाखेरि हामी आफ्नो विषयमा चाहिँ एकदम धेरै दक्ष हुनुपर्ने रहेछ क्या। आफ्नो विषय चाहिँ अनि राम्रोसँग जान्नुपर्ने रहेछ अनि हामी टिचर भएर चाहिँ अलि एकदम के भनौँ भने बालबालिकाहरूलाई सबैले राम्रो व्यवहार गर्नुपर्ने अनि आफ्नो भाषा हाम्रो भाषा छ नि त संस्कृत त्यो सबै मिलाउनु पर्ने अनि त्यस्तो जे होस् आफ्नो भाषा चाहिँ एकदम जान्नुपर्ने रहेछ भन्ने चाहिँ मलाई थाहा भयो। अनि त्यो।
मैले बोल्ने मौका पाएँ। म चाहिँ के भन्न चाहन्छु भने हाम्रो पाँचवटा पिरियड हुन्छ, त्यो पाँचवटा पिरियडको सबभन्दा लास्टको छ यो हाम्रो 15 अगस्त भन्ने चाहिँ। अनि त्यसको लागि चाहिँ मैले चाहिँ एकचोटि अरू फर्स्ट पिरियड पढ्दा पनि सेकेन्ड पिरियड पढ्दा पनि त्यो चाहिँ अब के क्लासमा बस्छु पढ्छु पनि ठिकै लाग्छ, तर यो लास्ट पिरियड भए पनि मलाई यो क्लास पढ्दा चाहिँ एकदम कहिले केही हुँदैन क्या, ए सक्यो पो, ए सक्यो, कति छिटो सक्यो भन्ने हुन्छ क्या मलाई मनदेखि नै त्यस्तो हुन्छ। अनि अब हेमराज सरले भन्दाखेरि म सुनिरहेको हुन्छु हरेक कुरा कस्तो के म एकदम सुनिरहेको हुन्छु। अनि आज पनि यो रविना म्यामलाई मैले फर्स्टचोटि के अरे देखेको पनि, अनि त्यसपछि मैले फर्स्टचोटि चिन्ने मौका पनि पाएको पनि आज प्रधान भन्ने थाहा पाएको। अनि त्यसपछि रविना म्यामले भन्दाखेरि पनि यति धेरै सुनिरहेको छु कि यस्तो राम्रो हरेक कुराहरू चाहिँ एकदमै ठ्याक्कै मनमै जाने क्या, मनमै रचिने गरी एकदमै मैले एकदम सुनिरहेको थिएँ म्यामको कुराहरू, एकदम मलाई एकदम राम्रो लाग्यो, हरेक कुराहरू एकदम राम्रो लाग्यो म्यामको कुरा। अनि त्यो म्यामले चाहिँ त्यो हुन्छ नि आफू असफल भए पनि त्यो असफल हुनु भनेकै सफलको लागि हो कि।